अब तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो रवि लामिछाने लगायतको, अनि मलाई रवि लामिछानेको पनि कुरा आउँदाखेरि कहाँ कहाँ आइरहेछ नि त, केही मासेको उ गरेको गरेको भनेर अथवा मलाई ठिकै छ, त्यो जुन संस्था उनले चलाए, टेलिभिजन उनले चलाए, त्यो चलाउँदा तिनले जुन किसिमको एउटा गरिबको पैसा लगेर, त्यो पैसा त तपाईँलाई कस्तो मान्छेको पैसा हो भने त्यो साधारण साधारण त्यो सानो सानो बेच्नेहरूले पनि, साना साना पसलेहरूले त्यो ब्याज आउँछ केही भन्छ दिएको हो नि। अब तपाईँले देख्नु भएको छ कि छैन, उहिले हामी देख्थ्यौँ पनि, हामीलाई सुनाउँथे पनि, त्यो बाँदरको बाँदर हुन्छ नि पशुपतिको बाँदरहरू, त्यो बाँदरको बच्चाहरूले कनिका टिपेर यसरी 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 टिपेर मुखमा दुईतिर पार्छ, ढेँडो आउँछ प्वाक्क पारेर खत्त खाइदिन्छ। त्यस्तै हो त्यो बिचरा ती गरिबहरूले मेरो हुन्छ भनेर 2 पैसा 4 पैसा खाइ नखाई जम्मा पारेको त्यस्तो सत्य खाइदिएको। अब त्यो पैसा लगेर रवि लामिछानेहरूले अब त्यो आफ्नो त्यो जुन संस्था छ त्यो संस्थामा लगेर वार वार खर्च गर्नु त्यो राम्रो हो? त्यो बुझ्नु पर्दैन, त्यो कसको पैसा हो, भोलि दिनुपर्छ कि पर्दैन। ए बाबा, म त हेर्दा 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 अब तपाईँ त यहाँ भइरहनु भएको छ, म त अहिले त यस्तो कस्तो फिल हुन थाल्यो यो मुलुक हेरेर त भने, जमिन त बिको बिको, मान्छे त बिके बिके, सबै बिके। बिचरा गरिबहरूले त्यो टाँट पल्टेकाहरूले खाइ नखाई एउटा यसो झुन्डिएको पसलको केरालाई पनि यसो हेरेर नखाएर, यसो एक पाउ मासु पनि नखाएर त्यस्तो गरेर जम्मा गरेको रकम खाइदिए। अनि जनता के हो त? अब हेर्नुहोस्, पब्लिक पिपुल कहाँ छ, पिपुल कहाँ छ? त्यसरी मैले थुप्रै देखाएको छु मान्छे त्यो सहकारीले लुटेको, त्यस्तो गरेर दुःख गरेको जम्मा गरेको पैसा खाइदिए। बिचरा पैसा थुप्रो पैसा दिन्छ सहकारी भनेर प्रचार गरेको भरमा घर खेती ब्याङ्कमा राखेर ल्याएर हालेछन्।